ल त।
Hauwa, anga nung Binod Chamling Todung, anga pacha Lom Hochha, anga samai Hochhali Horita Sibili Saplabung.
यी मेरा भनाइ लेखाइहरू गलत पनि होला, यसमा म क्षमा चाहन्छु। मेरो यो सोधखोजको मेरो अनुभवहरू मैले यहाँ सेयर गर्दैछु। हामी सिक्नेहरूले पनि धेरै कुराहरू सिकेका हुन्छौँ, खोजी गरेका हुन्छौँ। तीमध्येमा कुन सही, कुन गलत, त्यो हामी पनि छुट्याउन सक्दैनौँ। त्यसैले यहाँ जान्ने बुझ्ने केही अग्रजहरूले सुधारिदिनुहुन्छ भन्ने आशावादी हामी सिक्नेहरूमा सधैँ हुन्छ। यो गुरुवर्गहरूले बुझिदिनु पर्ने हुन्छ र अगुवाई वर्गहरूले बुझिदिनु पर्ने हुन्छ। यहाँ मैले यसो भन्दै गर्दाखेरि यी कुराहरू नै सही म भन्न चाहन्न। यी कुरामा हजुरहरूले जज गरिदिनु होला, अनुमान गरिदिनु होला, अनुसन्धान गरिदिनु होला, सही र गलत छुट्याइदिनु होला। र यहाँ हामी सिक्ने सिकाउने क्रममा छौँ जस्तो मलाई लाग्छ। यो एउटा हाम्रो यो ग्रुप। त्यसैले यो सिक्ने सिकाउनेमा सिक्नु चाहनेहरूलाई सिकाइदिनु होला र सिकेकाहरूले जुन हामीले पनि ध्यानपूर्वक लिनुपर्छ, किनभने यो हाम्रो भाषा हो। हाम्रो भाषालाई हामीले नै बलियो र मजबुत बनाएर लानुपर्छ। त्यसले मात्रै हामीलाई एउटा बलियो आधार बन्न सक्छ। यो बारम्बार हाम्रो हेमकुमार राई लगायत यहाँनिर अगुवाई अग्रजहरूले बारम्बार बोल्नुपर्छ, बोल्नुपर्छ, बोलेपछि मात्रै बोलीको विकास हुन्छ भन्ने एउटा अभियान राख्नुभएको छ। यसलाई पूर्ण रूपमा प्राथमिकता दिनुपर्छ जस्तो मलाई लागेको छ। किनभने हामी बोलिएन भने हाम्रो आवाजहरू कहिल्यै पनि यहाँ उब्जिँदैन। बोलियो भने हाम्रो आवाजहरू पुरा विकास हुँदै जान्छ, बढ्दै जान्छ, एउटा दुईटा गर्दै बोल्ने विकास बन्दै जान्छ। बोल्नुपर्छ, बोलियो भने मात्रै हामी यहाँ मौखिकवादी बन्न सक्छौँ भन्ने एउटा यहाँ मलाई त्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी सबै बोलौँ, हाम्रो भाषामा बोल्न नसके पनि खस भाषामा बोलौँ। खस भाषामा बोलेर पनि हामीलाई यहाँ ठुलो राहत मिल्नेछ। हामी बोल्न सिक्छौँ, बोल्न हामीले हिम्मत गर्छौँ, कसैको दबाबमा हामी रहन चाहँदैनौँ। हाम्रो बोलीहरू पनि हामीले अगाडि बढाउन सक्छौँ भन्ने खालको यहाँ अभियान बुझिएको छ। यो कुरा हामीले पक्कै पनि महसुस गरेका छौँ। पक्कै पनि यहाँ अब आइँदा दिनहरूमा खस कुरामा भए पनि र हाम्रो भाषामा भए पनि, इलादाका पनि र लिङ्लादाका पनि पक्कै पनि यहाँ आउँछ भन्ने आशा छ। आज आज भोलि भोलि भन्दै यो आशाको अपेक्षा हामी सिकारु हामीलाई चाहिँ एकदमै चासोको विषय हुनेछ। यो भन्दै यसमा जुन लेखहरूमा हामी खोज अनुसन्धान गर्नेहरूलाई सही र गलतलाई चाहिँ एकदम छुट्याएर दिनुहोला, चुपचाप लागेर नबसौँ होला। यहाँ हामी सिक्ने कुरामा हो, यो हाम्रो कुरा हो, यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने म अनुरोध गर्दछु।
अहिलेसम्म ध्यानपूर्वक हेरेर सुनिदिनु भएकोमा सबैलाई धन्यवाद, हार्दिक धन्यवाद। अब अर्को भिडियोमा भेटौँला, अहिलेलाई छुटौँ।